वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैं। आज हामी तपाईहरूका सामु लिएर उपस्थित भइसकेका छौं दैनिक राशिफल अन्तर्गतको फागुनको 25 गतेको राशिफल लिएर तपाईहरूका सामु म ओमप्रकाश पोखरेल उपस्थित भइसकेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर तल रहेको सम्पर्क नम्बरबाट जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र तपाईहरूले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि हाम्रो राशिफलका भिडियोहरू तपाईहरूका सामु शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरूले प्राप्त गर्नुहुनेछ। जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भने तलको कमेन्ट बक्समा बताइदिनुहोला। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला। अब लागौं विषयवस्तुतर्फ। 2081 साल फाल्गुन महिनाको 25 गते आइतबार, तदनुसार मार्च 9 2025, फागुन शुक्ल पक्षको दशमी तिथि, नेपाल सम्वत 1145 चिल्वाथ परेको छ भने भोलि चाहिँ आज चाहिँ सूर्योदय 6 बजेर 19 मिनट जाँदा हुनेछ। सूर्यास्त 6 बजेर साँझको 6 बजेर 8 मिनट जाँदा हुनेछ। दिनमान 11 घडी 49 पला रहेको छ भने नेपाल सम्वत 1145 चिल्वाथ रहेको छ। नक्षत्र पुनर्वसु नक्षत्र भोलि 11 बजेर 11 मिनट 12 बजेर 11 मिनटसम्म रहनेछ भने करण गरकरण 12 बजेर 5 मिनटसम्म रहनेछ। योग सौभाग्य योग भोलि 4 बजेर 25 मिनटसम्म रहनेछ भने चन्द्रोदय भोलि 1 बजेर 32 मिनट जाँदा दिउँसोको हुनेछ भने चन्द्रास्त भोलि 3 बजेर 36 मिनट जाँदा हुनेछ रातिको। भोलि चाहिँ चन्द्रमा मिथुन राशिमा 6 बजेसम्म रहेको छ। अब लागौं तपाईहरूका सामु दिनमान अथवा दिनफल लिएर भोलिको बाल बेला, शुभ बेला, अमृत बेला के कस्ता बेलाहरू छन्, भोलि शुभ कार्यहरू कुन कुन समयमा सुरु गर्दा चाहिँ राम्रो हुन्छ भन्नेतर्फ लागौं। भोलि चाहिँ तपाईहरूको 6 बजेर 19 मिनटदेखि बिहानको 7 बजेर 48 मिनटसम्म उद्योग बेला रहेको छ। 7 बजेर 48 मिनटदेखि 9 बजेर 16 मिनटसम्म चर बेला रहेको छ। 9 बजेर 16 मिनटदेखि 10 बजेर 45 मिनटसम्म लाभ बेला रहेको छ भने 10 बजेर 45 मिनटदेखि दिउँसोको 12 बजेर 14 मिनटसम्म अमृत बेला रहेको छ। 12 बजेर 14 मिनटदेखि 1 बजेर 42 मिनटसम्म काल बेला रहेको छ भने 1 बजेर 42 मिनटदेखि दिउँसोको 3 बजेर 11 मिनटसम्म शुभ बेला रहेको छ। दिउँसोको 3 बजेर 11 मिनटदेखि दिउँसोकै 4 बजेर 40 मिनटसम्म रोग बेला रहेको छ भने दिउँसोको 4 बजेर 40 मिनटदेखि 6 बजेर 8 मिनटसम्म फेरि पनि उद्योग बेला नै रहेको छ। अब लागौं रात्रि फलतर्फ। भोलि बेलुका 6 बजेर 8 मिनटदेखि बेलुकाको 7 बजेर 40 मिनटसम्म चरबेला रहेको छ भने 7 बजेर 40 मिनटदेखि 9 बजेर 11 मिनटसम्म लाभ बेला रहेको छ। 9 बजेर 11 मिनटदेखि 10 बजेर 42 मिनटसम्म अमृत बेला रहेको छ भने 10 बजेर 42 मिनटदेखि रातिको 12 बजेर 13 मिनटसम्म काल बेला रहेको छ। रातिको 12 बजेर 13 मिनटदेखि 1 बजेर 44 मिनटसम्म शुभ बेला रहेको छ भने 1 बजेर 44 मिनटदेखि 3 बजेर 36 मिनटसम्म रोग बेला रहेको छ। 3 बजेर 36 मिनटदेखि 4 बजेर 47 मिनटसम्म उद्योग बेला रहेको छ भने 4 बजेर 47 मिनटदेखि बिहानको 6 बजेर 18 मिनटसम्म चर बेला नै रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, लाभ, अमृत र शुभ बेला सबै कार्यहरूका लागि राम्रा बेलाहरू मान्ने गरिन्छन्। त यदि तपाईहरूले केही नयाँ कार्यहरू सुरु गर्ने अथवा नयाँ कुराहरू गर्ने सोच्नु भएको छ भने लाभ, अमृत र शुभ बेलालाई मध्यनजरमा राखेर कार्यहरू गर्नुहोला, तपाईहरूको राम्रो रहनेछ। अब लागौं भोलिको राहुकालतर्फ। भोलि 4 बजेर 41 मिनटदेखि 6 बजेर 9 मिनटसम्म चाहिँ तपाईको राहुकाल रहेको छ। यमघण्टक 12 बजेर 15 मिनटदेखि 11 बजेर 44 मिनटसम्म भोलि यमघण्टक रहेको छ भने गुलिक काल 3 बजेर 12 मिनटदेखि 4 बजेर 41 मिनटसम्म भोलि गुलिक काल रहनेछ। अभिजित मुहुर्ततर्फ लागौं। अब भोलि 11 बजेर 52 मिनटदेखि 12 बजेर 39 मिनटसम्म अभिजित मुहुर्त रहेको छ।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं राहुकाल भनेको के हो भन्नेतर्फ लागौं। यदि बिहान 5 बजे सूर्योदय भएर पनि पञ्चाङ्ग हेर्नुभयो भने बिहानको 5 बजेको अवस्था देखाउँछ भने तपाईले रातिको 10 बजे पुनः पञ्चाङ्ग हेर्नुभयो भने यसले रातिको 10 बजे तत्काल चलिरहेको योग, नक्षत्र र तिथि देखाउँदछ। तपाईहरुले यो कुरा पनि बुझ्नुहोला। अब राहुकाल भनेको के हो त भन्नेतर्फ लागौं। यो राहुकालले अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक भनेको के हो त भन्नेतर्फ लागौं। यो मंगल ग्रहको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप चाहिँ छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य तथा यात्रा आदि सुरु नगर्नुहोला। गुलिका काल भनेको के हो? यो शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, यो गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएको कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरु नगर्नुहोला। अभिजित मुहूर्त भनेको के हो? यो अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। आइतबारकामा चाहिँ के के शुभ कार्यहरू गर्न चाहिँ ठिक हुन्छ त भन्दा औषधि र काठ सम्बन्धी कार्यहरू सुरु गर्न उपयुक्त मानिन्छ। अध्ययन सुरु गर्न र फलामका सामानहरू खरिद गर्न उपयुक्त मानिन्छ। सरकारी कामकाजहरूको लागि उपयुक्त मानिन्छ। अशुभ के के गर्न चाहिँ आइतबार अशुभ हुन्छ? पश्चिम दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। बिदा समारोह आयोजना गर्न उपयुक्त मानिँदैन। वैवाहिक समारोह वा विवाहको लागि आइतबार उत्तम मानिँदैन। शुक्ल पक्ष दशमी तिथि हो भोलि। अब दशमी तिथिमा के के गर्न हुन्छ, के के गर्न हुँदैन भन्नेतर्फ लागौं। यो पूर्णा दशमी पर्दछ, यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छ। मैले बताउँदैछु तपाईहरूलाई। मंगनी, विवाह, भोज आदि कार्यहरू गर्न सकिन्छ। पूर्णा तिथिमा गरिएका सम्पूर्ण संकल्पहरू एवं कार्यहरूले पूर्णता पाउँछ भन्ने विश्वास रहेको छ। भोलि चाहिँ गरकरण रहेको छ। यो चाहिँ शुभ चरकरण हो। यस करणलाई भूमिद्वारा शासन गर्दछ। यो करणमा चाहिँ यस्ता यस्ता कार्यहरू गर्न चाहिँ उपयुक्त मानिन्छ। कुनै पनि बिउ बिजन छर्नु परेमा, नयाँ बिरुवा लगाउनु परेमा या कुनै पनि वनस्पति वा बिरुवा रोप्नु परेमा यो करणमा गरेमा अति उत्तम मानिन्छ। यो करणमा भूमिसँग सम्बन्धित कुनै पनि कार्यहरू जस्तै खनखोज गर्ने, खन्ने, तपाईहरूले नयाँ कुराहरू रोप्ने इत्यादि कुराहरू भयो। कृषि सम्बन्धित कार्यहरू, भवन निर्माण, खनिज उल्लङ्घन आदिको लागि अति उत्तम मानिन्छ। अब यो करणको ग्रह स्वामी गुरु हुन्। अब चाहिँ ग्रहकरणको चाहिँ ग्रह स्वामी चाहिँ गुरु हुन्। सौभाग्य योग देवता ब्रह्मा हुन् भने ग्रहदेव चाहिँ शुक्र हुन्। यो योग सधैँ मंगलमय हुन्छ। नाम अनुसार यो भाग्यलाई बढाउने वाला योग हो। यो योगमा विवाह सम्पन्न गरेमा वैवाहिक जीवन सुखमय हुनेछ भन्ने मान्यता रहेको छ। यो योगमा गरिएका कार्यहरू शुभ मानिन्छ। पुनर्वसु नक्षत्र। अब पुनर्वसु नक्षत्रमा गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। तीर्थयात्रा गर्न, औषधि सेवन गर्न वा स्वास्थ्यसँग सम्बन्धित कार्यहरूको लागि अति उत्तम मानिन्छ। कुनै पनि कार्यहरू यदि बीचमा टुटेको भए उक्त कार्यलाई पुनः सुचारू गर्नु परेमा यो दिनमा शुभ मानिन्छ। जस्तै व्यापार व्यवसायका लागि पुनः सुचारू गर्न परेमा, सम्बन्ध बिग्रेको भए फेरि पुनः सम्बन्ध स्थापित गर्नु परेमा आदि कार्यहरूका लागि यो राम्रो मानिन्छ। सबै प्रकारको कृषिजन्य तथा बागवानी कार्यहरूलाई पनि उत्तम कुनै पनि यस्ता कार्यहरू जहाँ कल्पना शक्ति र नवीनता आवश्यकता पर्दछ, यस्ता कार्यहरूको सुरुवातका लागि उपयुक्त मानिन्छ। कार, वाहन तथा घर खरिद गर्नु परेमा शुभ नै मानिन्छ। पढाइ तथा विद्यार्जनको सुरुवात गर्नु परेमा यो दिनदेखि नै सुरु गर्दा राम्रो मानिन्छ। विवाह, साधन, परोपकारी र दान पुण्यका कार्यहरू पनि यो दिन गर्नु परेमा शुभ मानिन्छ। आध्यात्मिक कार्य तथा व्रत, भगवानका मूर्तिहरू स्थापना गर्न, ध्यान, आत्मबोध आदिका लागि पनि उपयुक्त मानिन्छ। घर बनाउनको लागि घरको शिलान्यास गर्नु परेमा पनि यो दिन उपयुक्त मानिन्छ। देवीको आराधना गर्नु परेमा यो दिन उपयुक्त मानिन्छ। यो दिन आमाको सेवा गरेमा अति उत्तम मानिन्छ। बच्चा बच्ची तथा सन्तानसँग सम्बन्धित कार्यहरूका लागि पनि यो दिन अति नै उत्तम मानिन्छ। अशुभ कार्यहरू, पैसा लिने वा दिने कार्यहरू गर्न हुँदैन। तपाईहरूले पैसा लिने दिने कार्यहरू चाहिँ गर्नु भएन। कानुनी कार्यहरू, झगडा, विवाद, मनमुटाव, निर्दय तथा हिंसक प्रकृतिका कार्यहरू यो दिन गर्न वर्जित गरिएको छ। तपाईहरूले यस्ता यस्ता कार्यहरू चाहिँ पुनर्वसु नक्षत्रको दिन गर्न चाहिँ वर्जित मानिएको छ। यस्ता यस्ता कार्यहरू नगर्दा नै राम्रो मानिन्छ। अब लागौं राशिफलतर्फ। 2081 सालको फाल्गुन महिनाको 25 गतेको राशिफलतर्फ लागौं। सुरु गरौं मेष राशिबाट। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन चाहिँ सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुनेछ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध, छोटो दूरीको सुखद यात्रा समेत हुनेछ। वृष राशि, तपाईहरूको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा बाणीको प्रभाव वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि, गोचरमा चन्द्रमा तपाईको लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि, तपाईहरूका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा र समय पैसाको खर्च हुन सक्छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि, व्यापार व्यवसायमा लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग मिल्न सक्छ। कन्या राशि, कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्दछ। अब लागौं तुला राशितर्फ। तुला राशि, चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दूरीको यात्रा हुन सफल हुनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्रा पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाका लागि उत्तम समय रहेको छ। वृश्चिक राशि, वृश्चिक राशितर्फ लागौं। स्वास्थ्यको ख्याल गर्नुहोला। मनमा अशान्त रहला। कष्ट, रोग, घाटा, आकस्मिक संकट आदिको भय रहन सक्दछ। होसियार भएर कार्य गर्नुहोला। अब लागौं धनु राशितर्फ। धनु राशि, धन लाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनर्सबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। मकर राशि, मन प्रसन्न रहला। धन र स्वास्थ्य लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा ब्याज वा वृद्धि हुन सक्छ। कुम्भ राशि, पढाइ तथा प्रेममा असफलता, मन प्रसन्न रहला। पढाइ तथा प्रेममा सफलता पाएर मन चाहिँ प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौं अन्तिम राशि मीन राशितर्फ।
तपाईको मन अशान्त तथा निराश रहन सक्दछ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजर गरेर तपाईहरूले आफ्ना काम कारबाहीलाई अगाडि बढाउनु भयो भने तपाईहरू पक्कै पनि आजको दिनमा सफल हुनुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो भिडियोलाई हामीले दुई भागमा विभाजन गरेका छौँ। सुरुको भाग रहेको छ पञ्चाङ्ग खण्ड। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्ड हेरेर मात्र राशिफल श्रवण गर्नुहोला। हामीले पञ्चाङ्ग खण्डमा आजका राहुकाल, अभिजित मुहूर्त, यमघण्टक सबै कालहरूको व्याख्या गर्नेछौँ र त्यो भनेको के हो तपाईहरूलाई त्यसको बारेमा पनि बुझाउनेछौँ। तिथि, बार, नक्षत्र, योग, करण यिनीहरू के के छन् भनेर कति बजेसम्म छन् भन्ने कुरा पनि तपाईहरूलाई बुझाउनेछौँ भने त्यो तिथिमा गर्न हुने कार्यहरू, गर्न नहुने कार्यहरू, के के गर्दा उत्तम हुन्छ, के के गर्दा चाहिँ उत्तम हुँदैन भन्ने कुराका साथमा तपाईहरूका सामु लिएर उपस्थित भइसकेका छौँ। तपाईहरूले आफ्ना अनि तपाईहरूको सामु हामीले बेलाहरू पनि लिएर उपस्थित भएका छौँ। आजको लाभ, अमृत र शुभ बेलालाई हेरेर आफ्ना कार्यहरूलाई अगाडि बढाउँदा अति उत्तम हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो च्यानललाई तपाईहरूले सब्स्क्राइब गर्नुहोला। ज्योतिष परामर्शको लागि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। आजका लागि बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।